नमस्ते अनि धेरै धेरै स्वागत छ साथी, तपाईँको आफ्नै प्यारो भन्दा पनि प्यारो रेडियो कार्यक्रम साथीसँग मनका कुराको यो बिल्कुलै नयाँ 819औं भागमा र तपाईँसँग रमाइलो कुराकानी गर्न आइसकेको छु। म तपाईँकै हँसिली रसिली अनि चिटिक्क परेकी प्यारी साथी सविता।
र सविता सँगसँगै म पनि छु है साथी। म तपाईँकै बिन्दास अनि झ्याप्प कपाल पालेको साथी मनोज, र मेरो तर्फबाट पनि तपाईँलाई धेरै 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 स्वागत छ है साथी।
र मनोजसँगै म पनि छु है साथी। म भनेको को भनेर सोच्नु भएको होला। म तपाईँको पुरानो तर अति नै प्यारो साथी कौस्तुभ, र तपाईँलाई म पनि हार्दिक स्वागत गर्न चाहन्छु है साथी।
कौस्तुभ दाई, तपाईँ कहाँबाट आउनु भएको एक्कासी?
अब कहाँबाट ल्याउनु नि सविता, अघि मैले कौस्तुभ दाईलाई भेटेको थिएँ। कौस्तुभ दाईले नि साथीलाई धेरै नै मिस गर्नुभएको छ अरे, अनि त्यही भएर साथीसँग गफ गर्नलाई भनेर ल्याएको नि।
तिमीले कौस्तुभ दाईलाई लिएर एकदम गजब काम गर्यो कि मनोज। बरु कौस्तुभ दाई अचेल के गर्दै हुनुहुन्छ भनिदिनु न हाम्रो साथीलाई।
म चाहिँ अहिले परिवर्तन घरैबाट भन्ने एउटा परियोजनामा आबद्ध छु र विशेष गरी हामीले यो कार्यक्रम चाहिँ नेपालको तीनटा जिल्ला नवलपरासी, कपिलवस्तु र चितवनमा चाहिँ लागू गरेका छौँ।
अनि कौस्तुभ दाई भनिदिनु न त, यो परिवर्तन घरैबाट भन्ने परियोजना चाहिँ कस्तो हो भनेर।
परिवर्तन घरैबाट भन्ने परियोजना चाहिँ एउटा अनुसन्धानमा आधारित परियोजना हो र यसमा चाहिँ विशेषतः हामीले विवाहित जोडीहरूसँग काम गर्छौँ र यसले चाहिँ विवाहित जोडी बीच हुने हिंसालाई कसरी कम गर्ने, त्यसलाई कसरी न्यूनीकरण गर्न सकिन्छ भन्ने विषयमा रहेर काम गरिरहेको छ।
कौस्तुभ दाई, यो त एकदमै राम्रो काम रहेछ नि। अनि यसमा चाहिँ विवाहित जोडी बीच हुने हिंसा कम गर्नको लागि चाहिँ के गर्न सकिन्छ भनिदिनुहोस् न।
यसमा चाहिँ हामीले अनुसन्धान गरेका थियौँ होइन, हिंसालाई रोक्नलाई चाहिँ के गर्न सकिन्छ भनेर, र हामीले चाहिँ हालसालै मात्रै 1800 जनासँग चाहिँ सर्वेक्षण गरेका छौँ हिंसाको बारेमा बुझ्नको लागि।
अनि कौस्तुभ दाई, त्यो सर्वेक्षणमा चाहिँ के पत्ता लगायो त?
मनोज, सर्वेक्षण चाहिँ 1800 जना महिलासँग गरिएको थियो र सर्वेक्षणमा भाग लिनुहुने महिलाहरूमध्ये 34% चाहिँ कुनै न कुनै रूपमा जिन्दगीमा आफूले हिंसा भोगेको भन्ने कुरा हामीसँग बाँड्नुभयो र 25%ले त एक वर्षभित्र नै यस्तो किसिमको शारीरिक, मानसिक, आर्थिक, यौन सम्बन्धी हिंसा चाहिँ भोगेको भनेर हामीसँग बाँड्नु भएको छ।
ए अनि नि कौस्तुभ दाई, जति पनि हिंसा भोग्ने साथीहरू हुनुहुन्छ नि, उहाँहरूले चाहिँ कानुनको सहायता लिनुहुन्छ कि हुँदैन त्यो पनि भनिदिनुहोस् न।
90% हिंसा भोग्नुहुने साथीले चाहिँ कसैलाई पनि भन्नुभएको छैन रहेछ र तीमध्ये जतिजनाले भन्नुभयो तीमध्येको 9%ले चाहिँ आफ्नो साथीभाइसँग चाहिँ मद्दत खोज्नु भएको रहेछ, 5%ले चाहिँ आफ्नो परिवारको सदस्यसँग चाहिँ मद्दत खोज्नु भएको रहेछ, त्यसै गरी 4%ले चाहिँ आफ्नो श्रीमानसँग चाहिँ सहयोगको अपेक्षा राख्नु भएको रहेछ भने 8%ले चाहिँ आफ्नो छरछिमेक। तर दुःखको कुरा चाहिँ के भने कानुनन सहयोग लिन चाहिँ एकदम कम साथीहरू मात्र जानुभएको रहेछ।
कौस्तुभ दाई, हामीले यति धेरै सर्वेक्षणको बारेमा नि कुरा गरिहाल्यौँ र यो हिंसा हुनु मुख्य कारणहरू चाहिँ के के रहेछ त, त्यसको बारेमा भनिदिनुहोस् न।
यसमा त मुख्य कुरा भनेको हाम्रो बुझाइले नै फरक पार्ने रहेछ। हामी पितृसत्तात्मक समाजमा हुर्किएका मान्छे र हाम्रो बुझाइ पनि के छ भने महिलाभन्दा पुरुष जहिले पनि एक स्टेप माथि हुन्छ, त्यसैले पुरुषले भनेको कुरा नै सही हुन्छ भन्ने किसिमको हाम्रो बुझाइले गर्दाखेरि पनि हिंसालाई बढावा पुगेको देखिन्छ।
कौस्तुभ दाई, अब विवाहित जोडीमा त यस्तो किसिमको हिंसा हुन्छ भने त्यसको असर त किशोर किशोरमा पनि पर्छ होला पक्कै पनि। यसमा चाहिँ कस्तो असर परेको पाउनुभयो तपाईँले सर्वेक्षण गर्दा?
किशोर किशोरीले पनि आफूभन्दा ठुला आफ्ना बुवा आमा र परिवारको अन्य सदस्यहरू चाहिँ यस्तै किसिमको हिंसा भोग्दै आएका अथवा हिंसा गर्दै आएको देखा हुनाले यो कुरालाई चाहिँ उहाँहरूले साधारण रूपमा लिनुहुन्छ कि त्यसले गर्दाखेरि पनि हिंसालाई चाहिँ हामीले कम गर्न नसकेको हो कि।
अन्त्यमा कौस्तुभ दाई, किशोर किशोरी साथीहरूलाई चाहिँ के सन्देश दिन चाहनुहुन्छ त?
म के भन्न चाहन्छु भने नि साथी, हिंसा कहिले कहीँ पनि मान्य हुँदैन र हिंसालाई सहेर त्यसलाई बढावा नदिउँ र हिंसारहित समाजको निर्माण गर्न हामी सबै एकजुट हौँ।
पक्कै पनि कौस्तुभ दाईले भन्नुभयो जस्तै कुनै प्रकारको हिंसा भनेको अपराध हो, त्यही भएर चुप लागेर नबसौँ, यसको विरुद्ध आवाज उठाउँ, किनकि परिवर्तन घरबाटै हुन्छ, आफैबाट हुन्छ। हो कि होइन भन्नुहोस् त तपाईँ आफै?
पक्कै पनि हो नि मनोज, र त्यसको सुरुवात तपाईँ हामीले नगरे कसले गर्ने, होइन त साथी?
हो नि। ल त कौस्तुभ दाई, यति राम्रो जानकारी दिनुभएकोमा तपाईँलाई धेरै धेरै धन्यवाद छ है।
तिमीहरूलाई पनि धेरै धेरै धन्यवाद मनोज, सविता र साथी। म चाहिँ अब तपाईँसँग बिदा हुन्छु, तर बिदा हुनुभन्दा अगाडि तपाईँको लागि आजको सम्झनाको कथा छोडेर जाँदैछु है। फेरि भेटौँला।
बाई बाई कौस्तुभ दाई।
ल बाई बाई।
होइन, यति राति 10 बजे कसको फोन आयो? राकेशको फोन? किन फोन गरेको होला? उठाउनु पर्यो। हेलो।
हेलो सम्झना।
अँ राकेश, किन फोन गरेको यति राति?
किन हुनु नि सम्झना, तिम्रो एकदम याद आएर कि तिमीसँग हेर न कस्तो कुरा गर्न मन लाग्यो भने नि।
होइन, हाम्रो ब्रेकअप भएको एक हप्ता भइसक्यो, यसरी फोन गर्न बन्द गर त।
प्लिज के सम्झना, मलाई अर्को एक मौका देऊ न, म तिमीलाई एकदम माया गर्छु के।
होइन, म कसरी माफ गरौँ के तिमीलाई?
तिमी त्यसरी अरू केटीहरूसँग हिँड्दा, उनीहरूसँग दिनदिनै फेसबुकमा कुरा गर्दा मलाई कस्तो लाग्यो होला? तिमीले एकचोटि सोच्यौ? अझ एक दिन त मैले नै तिमी अर्को केटीसँग बजारमा घुमिराखेको देखेँ। तिम्रो फेसबुकमा अरू केटीहरूको प्रोफाइलमा कति फोटोहरू पनि भेटेँ। अझ तिमी यस्तो भन्छौ?
मैले मेरो गल्ती बुझिसकेँ के सम्झना। अनि म जोसँग घुमे पनि जोसँग बोले पनि तिमीलाई त हो नि माया गर्ने। अनि अबदेखि म त्यस्तो कहिल्यै गर्दिनँ के, मलाई विश्वास गर न के, प्लिज के।
भयो, पुग्यो। तिमीलाई विश्वास गरेर पछुताइसकेँ मैले।
त्यस्तो नभन न सम्झना। हेर, I love you Samjhana.
Please के राकेश, मलाई अबदेखि फोन गर्न बन्द गरिदेऊ।
फोन गर्न बन्द गर्यो। यही हो तिम्रो माया? तिम्रो लागि जे पनि गर्छु, तिम्रो लागि त म ज्यानै दिन्छु भनेर ठुल्ठुलो कुरा गर्थ्यौ त। अहिले आएर मलाई एक मौका पनि दिन नसक्ने।
किन दिनु मौका? मलाई थाहा छ तिमी फेरि त्यस्तै गर्छौ भनेर। म तिमीलाई विश्वास गर्न सक्दिनँ अब। त्यत्रो दिनसम्म त मौका दिएकै त हो नि। अरूहरूले कति भन्थे कि राकेश ठिक छैन भनेर, तर पनि मैले तिमीलाई विश्वास गरिराखेँ, मौका दिइराखेँ। तर अब पुग्यो, सक्दिनँ म।
ए त्यसपछि अब म तिम्रो लागि खराब मान्छे भएँ होइन? म त्यस्तो खराब मान्छे भएको भए मसँग किन माया गर्यो त? किन नाटक गर्यो मायाको?
मलाई के थाहा त, म त राम्रै होला भन्न ठानेको थिएँ, तर त्यस्तो झुटो बोल्ने केटी घुमाउने मान्छे रहेछ भनेर मलाई थाहा नै थिएन।
ए ल त्यस्तो हो त, ठिक छ, म खराब मान्छे होइन त त्यसो भए।
अनि के त,
ठिक छ ठिक छ ठिक छ, म खराब मान्छे रहेछु, मैले बुझेँ।
कस्तो के यो राकेश त मानेकै होइन। सधैँ यसरी फोन गर्छ अनि झगडा गर्छ। कति भन्नु उसलाई, कति सम्झाउनु, जहिले फोन नगर भन्छु जहिले गर्छ। तर माफी माग्नको लागि फोन गरिरहेको थियो। गल्ती त गरेन मैले राकेशसँग ब्रेकअप गरेर। एक मौका दिएको भए हुन्थ्यो कि मैले। याद त मलाई नै नआउने होइन नि उसको, तर जे भयो नि माया चाहिँ गर्छ है। खै के गर्ने? तर होइन, फेरि त्यही गल्ती दोहोऱ्याउँदिनँ म। अनि फेरि भर्खरै मलाई कस्तो कराएको। होइन, म ऊबाट जति सक्छ त्यति टाढा बस्नुपर्छ। के गर्ने होला? ए यति राति भइसक्यो, बिहान फेरि कलेज जानु छ। यसरी सोच्दै बस्यो भने त भोलि उठ्न नै ढिला हुन्छ। ए जे भयो नि होस्, सुत्छु अब त।
सम्झना, ओइ सम्झना।
ए सरिता, बल्ल आइपुगेस्? कति बेर कुरा राखेँ यार।
अँ यार, आउँदा आउँदै ढिला भयो। अनि के हो तेरो पारा? मसँग चाहिँ तँ लुकाउने अनि फेसबुकमा भने पब्लिक गरिदिएको।
हँ, के भन्छस्? के पब्लिक गरेँ मैले? के छ फेसबुकमा? ल, मैले त हिजो रातिदेखि फेसबुक नै खोलेको छैन।
ल ल पक। यी यो हेर त, तेरो नयाँ फेसबुक अकाउन्ट होइन यो? यी धेरै नाम छ त, अनि तेरो नै फोटोहरू छन् त।
खै खै हेरौँ त।
यी हेर त, अनि यो राकेश र तेरो फोटोहरू होइन? त्यसैले तँलाई सोधेको नि, तिमीहरू फेरि मिल्यौ कि भनेर।
होइन यार, हाम्रो त ब्रेकअप नै भएको हो। ल, कसरी आएछ त यो फोटोहरू फेसबुकमा? अझ मेरै नामबाट छ त।
अझ तैँले नै चिन्ने फ्रेन्ड लिस्टहरूमा छ, हेर्न आफै।
ला, हो त रहेछ।
अँ, अनि मलाई हिजो राति रिक्वेस्ट पनि आएको थियो क्या, म त तै नै हो कि क्या हो भन्ठानेको।
तर यार मैले त नयाँ अकाउन्ट बनाएकै छैन त। अनि फेसबुकमा त मैले कहिले नै मेरो र राकेशको फोटोहरू हालेकै छैन। ला, मेरो दाइ दिदीहरू नै छन् यार फेसबुकमा त।
त्यही त हो, के भएको खोइ यो? हरे
यो फोटोहरू त बढी जस्तो राकेशकै फोनबाट खिचेको हो।
के त्यसो भए राकेशले गरे हो त यो?
खोइ यार, मलाई त होइन जस्तो लाग्यो। किन राख्ला र उसले यार? हाम्रो त ब्रेकअप भइसक्यो, के काम र त्यो फोटोहरूको अब? कतै उसको फोन चोरी त भएन?
ल फोन गरिहाल त एकचोटि उसलाई, छिटो गर्नु।
ल ल पकाइ। हेलो राकेश।
हेलो सम्झना, के छ? म तिम्रै फोनलाई कुरिरहेको थिएँ।
किन?
किन हुनु नि, तिमीलाई फेसबुकको नयाँ एकाउन्ट कस्तो लाग्यो भनेर के?
के रे, तिमीले पो बनाएको? किन बनाएको?
अब हाम्रो ब्रेकअप त भइहाल्यो, तर त्यति धेरै फोटोहरूलाई किन खेर जान दिने भनेर सेयर गर्नलाई नयाँ एकाउन्ट बनाएको।
तर किन?
के भयो? ओइ के भयो?
सुन त, त्यहाँ को छ तिमीसँग? एक्लै हो?
होइन, सरिता छे।
जा भन त्यसलाई, तिमीसँग प्राइभेट कुरा गर्नु छ क्या, केही भन्ने होइन है त्यसलाई,
ल ल सुन्न सरिता, त क्लासमा जाँदै गर्न है, म एकछिनमा कुरा सकाएर आउँछु नि।
होइन के भयो?
केही होइन, अलि कुरा गर्न बाँकी छ क्या, त जा न।
ल ल छिटो आइज है, अनि के भयो भन मलाई फेरि।
ल ल ल।
केही भन्ने होइन है उसलाई, बुझ्यौ नि तिमीले?
होइन, तिमीले के गर्नु खोजेको राकेश, भन त, के गर्नु खोजेको तिमीले?
तिमीसँग 3000 जति छ अहिलेलाई।
3000 कहाँ हुनु, छैन मसँग।
त्यसो भए कति पैसा छ त?
खै यस्तै 1000-1500 छ।
जति छ त्यति लिएर यता हामी पहिला भेट्ने गर्थ्यौँ नि त्यो चौतारा के हो, त्यहाँ आऊ अनि म भन्छु।
ल ल।
सम्झना आयौ तिमी? आऊ आऊ आऊ।
किन बोलाएको मलाई यहाँ? फेसबुकमा मेरो नामको झुटो अकाउन्ट बनाएर त्यसरी मेरो साथीभाइ आफन्तहरूलाई एड गरेर तिम्रो र मेरो फोटो हालेर के गर्नु खोजेको तिमीले?
अलिकति रमाइलो गर्न खोजेको क्या तिमीसँग।
के रे, नजिस्क त, मलाई त्यस्तो कति नराम्रो हुन्छ बुझेको छौ?
ओहो बुझेको छु नि डियर, बुझेको छु, कुरा त मैले बुझिहालेँ। अब पैसा चाहिँ ल्यायो कि ल्याएनौ?
अँ ल्याए।
त्यसो भए त्यो नि त त्यो के पर्खिरहेको? अनि सुन, भोलि चाहिँ 5000 जसरी पनि ल्याउने, बुझ्यौ होइन?
5000 कहाँबाट ल्याउनु मैले त्यति धेरै पैसा? मसँग छैन।
त्यसो भए तिम्रो त्यो फोटोहरू त याद छ होला नि होइन? खासै केही लुगा पनि लगाएकी थिएनौ कि त्यो फोटोमा? हो, त्यो फोटो फेसबुकमा गयो।
के रे? होइन, के भन्दैछौ तिमी यस्तो राकेश? प्लिज त्यस्तो चाहिँ नगर।
त्यसो भए खुरुक्क पैसा लिएर आऊ न त, नत्र त तिम्रो एउटा एउटा गरेर सबै फोटो हालिदिन्छु नि म त। बुझ्यौ होइन?
किन यस्तो गर्न लागेको तिमीले? कि मैले तिमीलाई छोडेँ भनेर हो?
हे त्यो त तिमीले छोडे पनि मैले छोडे नि, हुने कुरा त त्यही नै थियो। सधैँ तिमीसँग बस्छु होला भनेर सोचेको थियो होला होइन? बिचरा, अब मेरो अरू गर्लफ्रेन्डलाई टाइम दिनु परेन मैले।
तिमी त मलाई कति धेरै माया गर्थ्यौ त, मलाई कहिले दुःख दिन्न भन्ने मान्छे किन यस्तो गर्दैछौ?
त्यस्ता माया तिमी जस्ती प्रेमिका त कति छ कति क्या मेरो, बुझ्यौ? हेर भोलि 3 बजे ठ्याक्क यही ठाउँमा 5000 लिएर आउने, नत्र फोटो पोस्ट हुन्छ हेर है, बुझ्यौ होइन?
होइन, प्लिज नहाल न राकेश, प्लिज त्यस्तो नगर न राकेश, प्लिज, म बर्बाद हुन्छु।
मलाई के त्यो फोटोहरू खिच्दा त सोचेको थिएनौ त तिमीले, अब मेरो के गल्ती यसमा?
प्लिज त्यस्तो नगर न राकेश, प्लिज। तिमीले मलाई कहिले पनि केही नराम्रो गर्दिन भनेको थियो।
भन्न त तिमीले पनि मेरो अबदेखि केही कुरा सुन्नु छैन भनेको होइन? ल गएँ म, भोलि 3 बजे ठ्याक्क 5000 लिएर आउनु।
राकेश प्लिज, के राकेश, होइन राकेश, यस्तो नगर न प्लिज। किन यस्तो गरेको के राकेश तिमीले मलाई? के गर्ने मैले अब? म अब के गर्ने होला? राकेशले अब त्यो फोटोहरू फेसबुकमा हालिदियो भने त म कसैलाई मुख देखाउन लायक पनि हुँदिनँ। म त त्यसपछि मरे नै हुन्छ। उसले त झन् अब मेरो सबै साथीहरूलाई आफन्तहरूलाई एड गर्दैछ, सबले देख्छ अब। म त बर्बाद हुने भएँ। मैले मैले त राकेशले मलाई यस्तो गर्ला भनेर र ऊ यतिसम्म नराम्रो नियतको मान्छे हो भनेर कहिले सोचेको पनि थिइनँ। के गर्ने अब म? झन् आमा बुवाले थाहा पाउनु भयो भने के गर्ने होला? कहाँबाट ल्याउँ म त्यति धेरै पैसा? कसलाई मद्दत माग्ने मैले? कसरी रोक्ने राकेशलाई? के गरौँ म? एकचोटि सरितालाई भन्छु, केही उपाय निकाल्छ कि त्यसले। एकचोटि सोधेर हेर्छु त्यसलाई।
होइन, तैँले के गरे के त्यस्तो?
के भन्दैछ सरिता? मैले के गरेको छु र?
तँलाई चाहिँ किन त्यस्तो लुगा फुकालेर फोटो खिच्नु पर्ने नि?
ठुलो स्वरले नकर न, कसैले सुन्ला के? मलाई के थाहा त उसले त्यस्तो गर्छ भनेर। मैले त उसलाई माया गरेर अनि विश्वास गरेर त्यो फोटोहरू पठाएको थिएँ।
अब गरिस् होइन खुबै माया, त्यो फोटोहरू फेसबुकमा त्यसले हाल्यो भने के गर्छस् त? मैले त तँलाई भनेकै थिएँ पहिले नै, त्यो केटा तेरो लागि ठिक छैन भनेर। अनि अब तैँले चाहिँ सोच्नु पर्दैन थियो? कति नै भएको थियो र, तर त्यो राकेशसँगै भएको, त्यसरी फोटो पठाउनु पर्ने तँलाई? हेर त, म र मेरो बोयफ्रेन्डलाई हामी रिलेसनसिपमा भएको 3 वर्ष भइसक्यो, तर मैले पनि त्यस्तो कहिले गरिनँ, न त उसले नै मलाई त्यस्तो खालको फोटो कहिले पठाउनै भन्छ।
अब फेरि त्यही कुरा नगर्न यार, मलाई थाहा छ कि मैले ठुलो गल्ती गरेँ भनेर।
अब चाहिँ के गर्ने त?
त्यही त, के गर्ने भने। हेर, मलाई जसरी भए नि राकेशलाई रोक्नु छ, कि त मैले उसलाई पैसा नै दिनुपर्छ। त्यसरी मलाई अब राकेशलाई रोक्नको लागि तेरो मद्दत चाहिन्छ यार, बुझिस् नि? नत्र त म बर्बाद हुन्छु यार।
अब के गर्ने होला त? एकैछिन मलाई सोच्न दे। ए पक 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 पक, सम्झना, मेरो एकजना दाइ साइबरमा काम गर्नुहुन्छ, उहाँलाई सबै थाहा छ फोटोहरू कसरी हटाउने र त्यस्तो अवस्थामा के गर्ने भनेर। पक एकचोटि सोधेर हेरौँ।
हुन्छ हुन्छ, बरु अहिले नै गइहालौँ न।
तर क्लास छ नि त।
ह्या छोड्दैन यार क्लास त्यतिन्जेलसम्म त कतिले हेरिसक्छ, त्यही भएर छिटो छिटो हिँड्न क्या, प्लिज क्या हिँड्न।
ल ल हिँड, म तँलाई जसरी भए पनि सहयोग गरिहाल्छु नि।
Thank you यार।
हेलो दाइ।
ए सरिता पो, सन्चै छौ?
अँ सन्चै छु दाइ, अनि तपाईँ?
म पनि ठिकै छु। अनि के नेट चलाउन आएको?
होइन दाइ, त्यो यो मेरो साथी सम्झना, अनि हामीलाई तपाईँको सहयोग चाहिएको थियो दाइ।
ए हो र, आऊ न बसेर कुरा गरौँ। अनि के कुरामा हो भन त?
दाइ कुरा के भने, हाम्रो एकजना साथीले के पहिला उसको बोयफ्रेन्डलाई आफ्नो प्राइभेट फोटोहरू पठाएको थियो र अहिले उसले त्यही प्राइभेट फोटो प्रयोग गरेर एउटा नक्कली फेसबुक अकाउन्ट बनाएको रहेछ र अहिले उसले उसलाई ब्ल्याकमेल पनि गर्दैछ र पैसा पनि माग्दैछ। यदि पैसा दिएन भने त्यो फोटोहरू सबै फेसबुक अकाउन्टमा हालिदिन्छु भनेको छ। त्यही के गर्ने भनेर दाइसँग सल्लाह माग्न आएको।
ओहो बहिनी, यो त ब्ल्याकमेल हो नि, यो त पुलिसमा तुरुन्तै खबर गर्नुपर्छ है।
ए हो र दाइ?
हो नि, यसरी झुटो अकाउन्ट बनाउने, त्यसमाथि पैसा पनि माग्दैछ भने त यो त साइबर अपराधभित्र पर्छ है। त्यसैले तिम्रो साथीलाई भनिहाल है, तुरुन्तै पुलिसकोमा गइहाल भनेर।
अनि दाइ पुलिसकोमा जानुभन्दा अगाडि अरू केही गर्नु मिल्दैन? त्यो फोटोहरू त तुरुन्तै हटाइहाल्नु पर्ने छ कि?
अब हेर बहिनी, फेसबुकमा आफ्नो नामको कसैले झुटो अकाउन्ट बनाउँदा जे पाए त्यही फोटो हाल्दा फेसबुकमा रिपोर्ट गरेर हटाउन त मिल्छ, तर यो फोटोहरू अझै बाँकी भइरहन्छ। इन्टरनेटमा एकचोटि हालेको चिज कहिले मेटिँदैन। त्यसैले सबभन्दा राम्रो त पुलिसकोमा जानु नै हो है बहिनी।
हुन त हो।
हेर, मैले कसरी रिपोर्ट गर्ने भनेर यहीँ सिकाइदिन्छु, साथीलाई गएर सिकाउ बरु।
हुन्छ दाइ, खोइ सिकाइदिनुहोस् न त।
ल यहाँ हेर बहिनी, झुटो अकाउन्टको प्रोफाइलमा गएर कभर फोटोको तलतिर भएको यो रिपोर्ट भन्ने बटनमा दबाउने र रिपोर्ट अकाउन्टलाई सिलेक्ट गर्ने, कसको नाममा झुटो अकाउन्ट बनाएको हो खुलाउने र आफ्नो अरू साथीहरूलाई पनि खबर गर्न यी यसरी मेसेज पठाउने, बुझ्यौ नि?
हजुर दाइ।
हजुर दाइ।
अनि फोटोहरू हटाउन र रिपोर्ट गर्नको लागि चाहिँ फोटोको यो साइडमा भएको बटन दबाएर त्यहाँ रिपोर्ट फोटो सिलेक्ट गर्ने र अघि जस्तै गर्ने।
अनि यिनीहरू चाहिँ जसले नि गर्न सक्छ।
ए
ल यति गर भन्नु है तिम्रो साथीलाई, अनि पुलिसकोमा गइहाल्न लगाउनु नि, फेरि अलमल नगर्नु नि काहीँ पनि।
हस् दाइ।
हस् दाई, Thank you दाई, हामी गयौँ है।
ल ल ल।
ल सम्झना, हामीलाई आइडिया थाहा भइहाल्यो, अब त्यो अकाउन्टमा रिपोर्ट गरिहालौँ। त तेरो बाटो गर, म मेरो बाटो गर्छु।
अँ ल ल हुन्छ।
अनि पुलिसमा पनि रिपोर्ट गर्नु पर्यो नि।
त्यसरी त सबैलाई थाहा भयो भने, घरको कसैलाई वा घर वरिपरि अरू कसैलाई थाहा भयो भने बर्बाद हुन्छ।
तर त्यो राकेशलाई रोक्न र तेरो फोटोहरू त्यसकोबाट लिन त पुलिसकोमा जानै पर्यो नि।
तर यस्तो जाबो कुरा सुन्छन् होला त पुलिसले?
जाबो रे, हेर त्यसले तँलाई जिस्काएको मात्रै होइन, ब्ल्याकमेल पनि गरेको छ र पैसा पनि मागेको छ। के यो कुरा पुलिसलाई भन्नुपर्छ जस्तो तँलाई लाग्दैन? अपराध जस्तो भए पनि अपराध नै हो।
हुन त हो यार।
हेर, ढिलो हुनुभन्दा अगाडि नै गइहालौँ, हाम्रो समस्या बुझ्छन् होला कि। यसरी कसैलाई थाहा दिनुभन्दा अगाडि पहिला पुलिसकोमा गइहालौँ। प्लिज के सम्झना, हिँड्न।
ल ल हुन्छ, जाउँ। ऐ कसलाई सोध्ने अनि कसलाई भन्ने?
ऊ त्यो अगाडि बस्नु भएको छ नि, पुलिस दिदीलाई सोधौँ न त
अँ हुन्छ हुन्छ, भर्खै। दिदी,
हजुर भन्नुहोस् न बहिनीहरू, के को लागि आउनु भएको?
हामी रिपोर्ट लेखाउनु आएको।
के को बारेमा होला?
साइबर अपराधको बारेमा।
ए ल एकैछिन।
ला के हुन्छ होला है अब?
नडरा न, जे हो त्यही भन्ने नि।
बहिनीहरू तपाईँहरू भित्र जानुहोस्।
हस्,
के को बारेमा रिपोर्ट होला?
साइबर अपराधबारे।
बहिनीहरू के भएको विस्तारमा भन्नुहोस् न। नडराउनुहोस् नडराउनुहोस्, भन्नुहोस्, म यहीँ छु, भन्नुहोस् ल।
खास गरी कुरा के हो भने नि, मेरो बोयफ्रेन्डले मेरो नामको झुटो फेसबुक अकाउन्ट बनाएर त्यसमा मेरो फोटोहरू सबै राखिदिएको छ र अझ मेरो आफन्तहरू र मेरो साथीभाइहरूलाई पनि एड गरेको रहेछ।
ए
अनि मलाई उसले फोन गरेर 5000 पैसा दिएन भने मेरो निजी फोटोहरू सबै उसले फेसबुकमा हालिदिन्छु भनेको छ, जुन मैले उसलाई विश्वास गरेर हामी रिलेसनमा हुँदाखेरि पठाएको थिएँ।
ए ए ए
त्यो सबै फोटोहरू उसले फेसबुकमा हालिदिन्छु भनेर मलाई धम्काइरहेको छ। अनि हामीले इन्टरनेटमा उपायहरू खोजेर अकाउन्टको त रिपोर्ट गरिदियौँ, तर त्यो फोटोहरू त अझै उसँगै छ। के गर्ने होला अब हामीले?
ओहो, यो त साइबर अपराध मात्र नभई ब्ल्याकमेल पनि हो। यो त निकै ठुलो अपराध हो। तपाईँ कसको विरुद्ध रिपोर्ट लेखाउन चाहनुहुन्छ? उहाँको नाम र ठेगाना के हो भन्नुहोस् त।
नाम राकेश अनि ठेगाना चाहिँ शीतल बोट।
अनि त्यो फेसबुक पेज देखाउन सक्नुहुन्छ त?
हजुर सर। खोइ मोबाइल दे त। सर यो
ए ए ए ल, खोइ खोइ यता ल्याउनुहोस् त। कताबाट हो? ए खोइ ल्याउनु त, यता ल्याउनु। सुन्नुहोस्, यो यसको आइपी एड्रेस खोज्नुहोस् त। यो कहाँबाट चलाएको छ, कताबाट हो हेर्नुहोस् त एकचोटि।
हस् सर।
हुन्छ, हामी यो वारेन्ट लिएर त्यहाँ जान्छौँ र खोजतलासी पनि गर्छौँ। अनि तपाईँको नाम चाहिँ नि त?
मेरो नाम सम्झना हो। तर सर प्लिज यो कुरा र हाम्रो नामहरू गोप्य राखिदिनु होला।
त्यो त हामी राख्ने नै छौँ। हेर्नुहोस् बहिनी, आजकल यो सामाजिक सञ्जाल र यो इन्टरनेटको प्रयोग नि एकदमै बढेको छ, तर यसको सही सदुपयोग चाहिँ गरेको छैन। हेर्नुहोस्, सही सदुपयोग गर्नु पर्यो। अनि त्यो सँगसँगै नि बहिनी, आफ्ना निजी चिजहरू कसैलाई पनि विश्वास गरेर दिनु भएन।
हो सर, मैले आफ्नो गल्ती बुझेको छु। त्यसरी राकेशलाई फोटो दिनु, खिच्न लगाउनु नआउने थियो। अहिले आएर बल्ल बुझेँ कि विश्वासको नाममा आफ्नो गोप्य कुराहरू कसैलाई पनि पठाउनु नहुने रहेछ, नत्र त नराम्रो स्थितिमा पर्न सकिँदो रहेछ भनेर। जस्तो आज म नै परेको छु।
हो, त्यही भएर के पठाउँदा आफूलाई हानि हुँदैन त्यो कुरो पठाउनु पर्छ, नत्र भने अरूले तपाईँबाट फाइदा उठाउन सक्छन्, होइन र?
हो सर, अब त के यस्तो कहिले पनि गर्दिनँ।
गुड। त्यो सँगसँगै सही प्रयोग गर्न सिक्नु पनि पर्यो।
हस्
सर, यो त अनमोल साइबर भन्ने साइबरबाट हो।
ए, त्यो त हाम्रो कलेजको साइबर हो।
ए ल, त्यसो भए गइहाल्नुपर्छ। यो पेपरमा ठाउँ कता यसो बनाउनुहोस्, नक्सा बनाउनुहोस् त।
हस् सर,
ल, अब तपाईँहरू घरतिर जानुहोस्, हामी खबर गर्नेछौँ।
हस् सर, धन्यवाद सर।
धन्यवाद सर।
ल हिँड्नुहोस् त, हामी गइहालौँ।
यदि तपाईँ फेसबुक चलाउनुहुन्छ भने हाम्रो फेसबुक फ्यान पेज www.facebook.com/ssnkradioमा गई लाइक गरी हामी कहाँ छौँ, के गर्दैछौँ भनेर पनि जान्न सक्नुहुन्छ।
कस्तो होला के यो राकेश? सम्झनाको फेक फेसबुक आइडी बनाएर कस्तो ब्ल्याकमेल गर्न खोजेको कि त्यसले?
त्यही त भनेको नि। तर पछि सम्झनाले आफूले केही पनि नराम्रो गरेको छैन, त्यही भएर किन डराउने भनेर जुन राकेश विरुद्ध आवाज उठाउने कुरा गर्यो नि, हो त्यो चाहिँ एकदमै ठिक लाग्यो है मलाई।
हो नि, फेरि यसरी अर्काको नाममा झुटो अकाउन्ट बनाउनु त साइबर क्राइम हो नि। जुन कुरा सम्झनाले राम्ररी बुझी र पुलिसकोमा जाने निदो गरे नि, हो त्यो चाहिँ एकदमै आँटिलो काम गरे सम्झनाले।
हो नि, तर यसैमा मलाई के भन्न मन लाग्यो भने नि, कता कता चाहिँ सम्झनाको पनि गल्ती छ कि।
कसरी मनोज?
कसरी हुनु नि, विश्वास गर्यो भन्दैमा आफ्नो व्यक्तिगत फोटो वा कुनै किसिमको विवरण त दिनु भएन नि, जुन आजको कथामा सम्झनाले राकेशलाई दिएको थिए। हो कि भन त तिमी आफै?
त्यो चाहिँ हो है मनोज, किनकि नि साथी मान्छे कतिखेर परिवर्तन हुन्छ थाहै हुँदैन। अब आजकै कथामा पनि राकेशलाई सम्झनाले छोडेकै भरमा उसको फोटो फेसबुकमा राखेर कस्तो ब्ल्याकमेल गरेको थियो नि, हो किन भन्नुहोस् त?
त्यही भएर मलाई त के लाग्छ भने नि, कुन कुराहरूलाई भन्ने र कुन कुन कुराहरूलाई नभन्ने, आफ्नो गोप्य कुराहरू भन्ने कि नभन्ने भनेर त्यो चाहिँ आफैले विचार गर्नुपर्छ जस्तो लाग्छ है मलाई।
हो नि मनोज, त्यसै गरी नि साथी फेसबुक वा अरू सामाजिक सञ्जालमा पनि धेरै नै सतर्क भएर के राख्ने वा के नराख्ने भनेर पहिले नै विचार गरेर मात्रै पोस्ट गर्नुपर्छ जस्तो लाग्छ है मलाई त।
हो नि, त्यही भएर सही तरिकाले सामाजिक सञ्जालको प्रयोग गरेमा धेरै फाइदा छ भने नराम्रो तरिकाले प्रयोग गरेमा विद्युतीय ऐन कानुन अनुसार साइबर ल छ, जसले सजाय पनि दिन्छ भनेर बुझ्नु चाहिँ एकदमै आवश्यक छ है।
त्यही भएर नै साथी इन्टरनेटको प्रयोग गरेर कुनै पनि किसिमको आपराधिक क्रियाकलाप गरिन्छ भने त्यसलाई साइबर क्राइम भनिन्छ र साइबर क्राइम अन्तर्गत कसैलाई दुर्व्यवहार गर्नु हुँदैन, अश्लील फिल्महरू देखाउनु हुँदैन, कुनै गलत अकाउन्ट खोल्नु हुँदैन, अरू कसैको पासवर्ड ह्याक गर्नु हुँदैन भन्ने जस्तो कुराहरू पर्छन्, होइन त मनोज?
पक्कै पनि हो नि सविता, र यी कुराहरू गरेमा कानुनले कडाभन्दा कडा सजाय पनि दिने गरेको छ। त्यही भएर त्यस्ता गलत कार्यहरूबाट चाहिँ टाढै रहनु नै बेस हुन्छ होला, हो कि भन त सविता?
हो नि मनोज, र तिमीले कानुनको कुरा गरिरहँदा मलाई बाबुराम अर्यालजीको कुरा याद आयो कि उहाँसँग सपन र मैले यो साइबर लमा के के कुराहरू पर्दछन्, के कस्तो सजायको व्यवस्था छ भनेर सोधेका थियौँ।
ए त्यो कुरा, त्यो त मलाई पनि याद छ क्या सविता, बरु साथीलाई पनि सुनाउन हुँदैन?
सामान्य भाषामा भन्ने हो भने साइबर अपराध भनेको कम्प्युटर अथवा कम्प्युटर नेटवर्क्सहरू प्रयोग गरेर गरिने कुनै पनि अपराध हो, जुन घटनालाई त्यो देशको कानुनले निषेध गरेको हुन्छ। अथवा विद्युतीय कारोबार ऐन 2063 छ, विद्युतीय कारोबार ऐन 2063 अन्तर्गत चाहिँ कारवाही हुने गर्दछ नेपालको सन्दर्भमा हेर्दाखेरि। इन्टरनेटमा हुने अथवा इन्टरनेट प्लेटफर्ममा हुने सबै खालका दुर्व्यवहारहरूलाई चाहिँ समेटेको अवस्था छैन नेपाली कानुनले। तर अधिकतम रूपमा भन्ने हो भने इन्टरनेटको माध्यमबाट यदि कसैलाई गाली गलौज गरेको छ अथवा कसैको चाहिँ तस्विरहरूलाई तोडमरोड गरेर चाहिँ प्रकाशन गरेको छ, जसले चाहिँ उनीहरूको चाहिँ इज्जतमाथि प्रश्न चिन्ह लाग्ने अथवा इज्जतमा आँच आउने खालको यदि कुनै कन्टेन्ट अथवा कुनै विषयवस्तु कसैले अपलोड गर्छ, प्रकाशन गर्छ भने त्यसलाई विद्युतीय कारोबार ऐनको दफा 47 अन्तर्गत कारवाही गर्न सकिन्छ। यो अनुसार कारवाही गर्दाखेरि उजुरी चाहिँ नजिकको प्रहरी चौकीमा गएर गर्न सकिन्छ। नेपालमा यस्तो विषयवस्तु काठमाडौँ जिल्ला अदालतले मात्रै हेरिरहेको हुँदाखेरि प्रायःजसो काठमाडौँ बाहिरका प्रहरी चौकीहरूले पनि त्यस्तो उजुरीलाई चाहिँ काठमाडौँको हनुमान ढोकामा अथवा केन्द्रीय अनुसन्धान ब्युरोमा गई उजुरी गर्नलाई सुझाव दिने गरेको पाइन्छ। यसमा विभिन्न किसिमका कसुरहरूको बारेमा उल्लेख गरेको छ होइन। त्यसमध्येमा एउटा कसुर चाहिँ अरू कुनै कम्प्युटरको सोर्स कोड भन्छौँ हामी, स्रोत सङ्केत भन्छौँ, जसले सफ्टवेयर बनाउने मुख्य काम चाहिँ स्रोतहरूको चाहिँ समुच्चय हो, सङ्कलन हो, एकमुष्ट रूप चाहिँ सोर्स कोड हो होइन। यदि त्यसलाई चोरी गर्यो भने चाहिँ एक किसिमको अपराध मानिन्छ भने अनलाइनमा अथवा इन्टरनेटमा चाहिँ अघि भनेको जस्ता खालको विषयवस्तु पब्लिस गर्नेलाई चाहिँ फरक खालको छ। त्यो हिसाबबाट हेर्दाखेरि यदि कसैले कम्प्युटर अथवा कम्प्युटर माध्यमबाट निषेध गरेका विषयवस्तुहरू, त्यस्ता कन्टेन्टहरू प्रकाशन तथा प्रसारण गर्छ भने त्यस्तो प्रकाशन तथा प्रसारण गरेको अवस्थामा 5 वर्षसम्मको कैद, 1 लाखसम्मको जरिवाना अथवा दुवै गरेर क्षति पुग्ने मान्छेलाई क्षति पुगे बराबरको चाहिँ क्षतिपूर्ति भराइदिने भन्ने खालको व्यवस्था छ भने अरू प्रकारका अपराधहरूमा चाहिँ 3 वर्षसम्मको जेल सजाय, 2 लाखसम्मको जरिवाना अथवा दुवै अनि क्षतिपूर्ति समेतको व्यवस्था छ। एउटा सानो प्रवृत्तिको कुरा गरौँ। गत वर्षको चाहिँ नेपाल प्रहरीको आँकडालाई हेर्ने हो भने झन्डै 80% को हाराहारीमा चाहिँ सामाजिक सञ्जालसँग जोडिएका विषयवस्तु अथवा इमेल अथवा फेसबुक अथवा ट्विटरसँग जोडिएका विषयवस्तुहरूको बारेमा उजुरी भएको पाइन्छ र उजुरी नभएका पनि त्योभन्दा धेरै नै घटनाहरू भएका हुन सक्छन्। र यसरी हेर्दाखेरि धेरै जसो चाहिँ साथी सङ्गीहरूले नै साथीको कुरा थाहा पाइराखेको हुन्छ। जसले कुरा थाहा पाइराखेको हुन्छ उसैले चाहिँ प्रचार प्रसार गरिदिने अथवा अनावश्यक गाली गलौज गर्ने अथवा त्यस्तो खालको देखिने भएको कारणले गर्दाखेरि पहिलो कुरा चाहिँ साथीहरूसँगै आफ्ना कुराहरू सेयर गर्दाखेरि, आफ्नो कुराहरू राख्दाखेरि त्यस्ता विषयवस्तु चाहिँ आफ्नो फेसबुक अथवा ट्विटरमा चाहिँ नराख्ने गर्यो भने, आफूलाई चाहिएको चिजहरू मात्रै राख्यो भने चाहिँ एक ठाउँबाट बच्न सकिन्छ। एउटा कुरा आफ्नो गोपनीयताको लिमिटेसन आफैले तोक्नु सजिलो हुन्छ अर्काले तोक्नुभन्दा। एउटा त्यो महत्त्वपूर्ण पाटो हो हाम्रो अभ्यासमा देखिने कमजोरीमा, होइन। अर्को चाहिँ यदि त्यस्तो कुनै अपराध भइहाल्यो भने, आफूलाई त्यस्तो अपराध भएको महसुस भयो भने अघि मैले भने जस्तै नजिकको प्रहरी चौकीमा गएर उजुरी गर्यो भने गर्न सकिन्छ। अर्को सावधानी अपनाउने पर्ने कुराहरू, हामीले जुन डिभाइसहरू प्रयोग गर्छौँ, जुन औजारहरू प्रयोग गर्छौँ, चाहे त्यो मोबाइल होस्, चाहे त्यो आइप्याड होस् अथवा त्यो कम्प्युटर होस्, यी चिजहरू प्रयोग गर्दाखेरि चाहिँ आफ्नो लिमिटेसन सेट गर्न सकिन्छ। त्यसमा गएर आफ्नो गोपनीयता सेट गर्न सकिन्छ। साथी सर्कल बनाउने कतिजना मान्छेलाई अथवा कस्ता कस्ता मान्छेलाई मात्रै आफ्नो पोस्टिङहरू, आफूले राखेका समाचार अथवा सूचनाहरू चाहिँ हेर्न पाउने भन्ने खालको लिमिट गर्न सकिन्छ। ती कुराहरूमा अलिकति प्रयोग गर्नुभन्दा अगाडि ध्यान दिन सकियो भने केही हदसम्म यस्ता खालका अपराधहरूबाट चाहिँ बच्न सकिन्छ।
तपाईँकै प्यारो रेडियो कार्यक्रम साथीसँग मनका कुराको बारेमा धेरै जानकारी लिन वा छुटेका कार्यक्रम सुन्नका लागि हाम्रो वेबसाइट www.ssmk.org मा गएर नयाँ तथा पुराना कार्यक्रमहरू सुन्न र डाउनलोड गर्न सक्नुहुन्छ।
पक्कै पनि बाबुरामजीले भन्नुभयो जस्तै साइबर लमा सजायको व्यवस्था पनि छ। त्यही भएर नडराउनु, नबिराउनु। कसैले तपाईँलाई सामाजिक सञ्जालमा झुटो कुरा राखेर तपाईँलाई नराम्रो गर्न खोज्छ भने त्यसको विरुद्ध आवाज उठाउँ र कानुनको सहयोग लिउँ, होइन त मनोज?
हो है साथी, र फेरि पनि भन्न चाहन्छु कि एकचोटि इन्टरनेटमा हामीले कुनै कुरा अपलोड गर्यौँ वा भनौँ न कुनै स्टेटस राख्यौँ भने चाहिँ त्यो हामीले डिलिट गरे तापनि कहिले पनि हराउँदैन। तर हाम्रो बुझाइमा चाहिँ हामीले डिलिट गरिहाल्यौँ नि भनेर बस्छौँ, तर त्यो हराएको हुँदैन नि, हो कि भन त सविता?
हो नि मनोज। त्यसै गरी नि साथी, हामी सामाजिक सञ्जालहरू चलाएर हतारमा साइन आउट गर्न बिर्सिन्छौँ, तर साइन आउट नगरी जाँदा अरूले चलाएर जे पनि गरिदिन सक्छ नि। त्यही भएर सतर्क रहौँ र कसैलाई पनि आफूलाई हानि गर्न नदिउँ, होइन त मनोज?
हो नि। त्यसै गरी कसैलाई पनि आफ्नो कुनै पनि सामाजिक सञ्जालको पासवर्ड दिँदै नदिउँ र बेला बेलामा त्यो पासवर्ड पनि चेन्ज गरिराखौँ, जसले गर्दा आफैलाई नै सुरक्षित हुने त हो नि।
हो नि। त्यसै गरी नि साथी, I'm alone at home भनेर घरको लोकेसन यानि कि आफू बस्ने ठाउँको बारेमा हामीले जानकारी दिइरहेका हुन्छौँ नि, जुन कुराले गर्दा अप्ठ्यारोमा पर्ने भनेको आफैलाई त हो नि, हो कि नै भन्नुहोस् न?
हो नि। यसरी लोकेसन नै सेयर गर्यो भने चोरी डकैती जस्तो नराम्रो घटना घट्न सक्छ र कति ठाउँमा त बलात्कार जस्तो घटना पनि त घटेको छ नि, हो कि भन त सविता?
हो नि मनोज। त्यही भएर नि साथी, बरु यो सेफ साइबर बिहेभियर वा भनौँ न सामाजिक सञ्जाल वा इन्टरनेट चलाउँदा कसरी आफूलाई सुरक्षित राख्न सकिन्छ होला वा के गरिरहनु भएको छ भनेर साथीलाई नै सोधौँ न त आजको भिओआई प्रश्न मार्फत।
भइहाल्छ नि सविता, बरु तिमी नै सोध नि त यस हप्ताको भिओआई प्रश्न।
ल ल मनोज, म सोधिहाल्छु है त। र साथी, यो हप्ताको भिओआई प्रश्न रहेको छ, तपाईँ सामाजिक सञ्जाल वा इन्टरनेट चलाउँदा कसरी आफूलाई सुरक्षित राख्नुहुन्छ?
साथी, प्रश्न फेरि एकचोटि भन्छु है त, तपाईँ सामाजिक सञ्जाल वा इन्टरनेट चलाउँदा आफूलाई कसरी सुरक्षित राख्नुहुन्छ?
साथी, तपाईँको अमूल्य विचार हामीलाई पठाउनको लागि मोबाइलको मेसेज बक्समा गएर VOY type गरेर एउटा खाली ठाउँ छोड्नुहोस् अनि आफ्नो नाम, ठेगाना, उमेर लेखेर आफूलाई लागेको कुराहरू सरर लेखेर पठाउन सक्नुहुन्छ हाम्रो पैसा नै नलाग्ने टोल फ्री SMS number 34400मा।
रेडियो कार्यक्रम साथीसँग मनका कुरामा इमेल पठाउने ठेगाना रहेको छ cwfriends@hotmail.com, cwfriends@hotmail.com।
प्रश्न सोधौँ, जवाफदेहिता खोजौँ।
नमस्कार, म हेमन्त पौडेल कैलाली धनगढीबाट। कैलालीका पहाडी गाविसहरूको विशेष क्षेत्र र कैलालीका तराईका गाविसहरू स्वायत्त क्षेत्रको कुरा उठेको छ र यो कुराहरू स्थानीय बासिन्दाहरूले त्यति राम्रो मानिरहेको अवस्था छैन।
यसको बारेमा जानकारी गराउनको निम्ति म अनुरोध गर्दछु।
स्थानीय तहको पुनर्संरचनाको बारेमा तपाई पनि आफ्ना प्रश्न स्थानीय तहका अधिकारी वा आफ्ना जिल्ला वा क्षेत्रका सांसद वा नेतालाई सोध्न सक्नुहुन्छ।
सम्बन्धित निकायको जवाफ रेडियो कार्यक्रम साथीसँग मनका कुरा तथा साझा बोली मार्फत हामी खोज्नेछौँ र कार्यक्रमबाटै प्रसारण गर्नेछौँ।
मेरो घर रामेछाप जिल्ला पिर्ती गाविस हो। अहिले हाम्रो गाउँपालिका रामेछापको कहाँ बनिने हो, कस्तो ठाउँमा बनिने हो, न राजनीति बाहुल्यता भएको ठाउँमा बनिने हो कि जनसङ्ख्याको आधारको क्षेत्रमा बनिने हो, यस कुरामा हामीलाई धेरै चासो भइराखेको छ।
प्रश्न सोध्नलाई 9801122415 मा मिस्ड कल गर्नुहोला। एकैछिनपछि यतैबाट फोन आउँछ। त्यो फोन उठाई त्यहाँ प्राप्त निर्देशन अनुसार आफ्नो विचार वा प्रश्न रेकर्ड गर्नुहोस्।
मेरो नाम सहदेव थापा हो, घर दोलखा जिल्ला भीमेश्वर नगरपालिका वार्ड नम्बर 11 कुप्री गाउँमा पर्छ। मेरो प्रश्न चाहिँ के हो भने स्थानीय तह स्थानीय निकायको पुनर्संरचना गर्दा अपाङ्गहरूलाई छुट्याएको बजेट चाहिँ कसरी खर्च हुन्छ, को को मिलेर खर्च गर्छन् र त्यो बजेट व्यक्तिले प्राप्त गर्न सक्छ कि सक्दैन?
साथै एसएमएस नम्बर 37171 मार्फत पनि प्रश्न सोध्न वा विचार राख्न सकिन्छ। एसएमएस गर्दा मोबाइलको मेसेज बक्समा गएर CS type गरेर एक ठाउँ खाली छोडी आफ्नो नाम, ठेगाना, लिङ्ग र उमेरसँगै आफ्नो प्रश्न वा विचार लेखी 37171 नम्बरमा पठाउनुहोस्।
यहाँ भनिएका फोन वा एसएमएस नम्बर निशुल्क हुन्। फोन वा एसएमएस गर्दा तपाईको पैसा काटिँदैन।
प्रश्न सोधौं, जवाफदेहिता खोजौं।
रेडियो कार्यक्रम साथीसँग मनका कुरामा आफ्नै आवाजमा आफ्नो कुरा रेकर्ड गराउनको लागि हाम्रो टोल फ्री नम्बर रहेको छ 1660 01 00456 एनटिसी प्रयोग गर्ने साथीका लागि र 9801572000 एनसेल प्रयोग गर्ने साथीका लागि।
नमस्ते छ है साथी, यस हप्ताको साथीलाई साथीको सल्लाहमा हामी आइसकेका छौँ। म तपाईँकै नयाँ नौली अनि प्यारी साथी अंकिता।
र अंकिता सँगसँगै म पनि छु है साथी। म तपाईँकै रमाइली, चञ्चले अनि चटपटे साथी मिरा।
ल त साथी, अब भने हामी भिओआईमा आफ्नो समस्या पठाउनु हुने एकजना साथीको समस्यामा छलफल गर्छौँ है। र साथी भन्नुहुन्छ, मेरो एउटा केटा साथी छ, हामी दुवै एकअर्कालाई माया गर्छौँ। हामी एकअर्कासँग कुरा गर्न थालेको एक वर्ष भइसक्यो, तर आजकल ऊ खालि सेक्सको मात्र कुरा गर्छ। मायामा यौन सम्पर्क जायज हुन्छ भनेर भन्छ, तर मलाई यस्तो सम्बन्ध बिहे अगाडि राख्न मन नै छैन। अहिले म एकदमै दुविधामा छु, न उसलाई छोड्न सक्छु न त उसको प्रस्ताव मान्न नै सक्छु।
साथी, आफ्नो समस्या हामीलाई सेयर गर्नुभएकोमा तपाईँलाई धेरै धेरै धन्यवाद नै भन्छौँ है।
र तपाईँले आफूलाई मन नहुँदा नहुँदै पनि उहाँको कर खेपेर बस्न सक्नु भएकोमा सराहना नै गर्न चाहन्छु है। किनभने कतिजनाले त आफूलाई मन नभए तापनि साथीको वा प्रेमी प्रेमिकाको मन राखिदिनको लागि भए पनि कुरा मानिरहेका हुन्छन्, होइन त मिरा?
हो नि। र त्यो सँगसँगै तपाईँको समस्यामा कुरा गर्नुपर्दा नि साथी, केटा साथीसँग कुरा गर्न थाल्नु भएको एक वर्ष भयो भन्नुभएको छ नि। हो, यहाँनिर मलाई त के लाग्छ भने सबैभन्दा पहिला तपाईँले त्यो साथीसँगको आफ्नो सम्बन्ध प्रेम सम्बन्ध हो या मित्रताको सम्बन्ध हो या अरू नै केही सम्बन्ध हो, त्यो राम्ररी सोच विचार गरेर पत्ता लगाउनु पर्छ होला।
र यसरी आफ्नो सम्बन्धमा प्रष्ट हुनु भइसकेपछि यदि तपाईँको साथीले तपाईँलाई जहिले यौन सम्पर्क राख्ने प्रस्ताव गर्नुहुन्छ र तपाईँलाई यो कुरा मन परिरहेको छैन भने उहाँलाई आफ्नो कुरा राम्ररी भन्नुहोला कि मलाई अहिले यसरी सम्बन्ध राख्न मन छैन, तिमी मलाई कर नगर भनेर, होइन त मिरा?
हो नि अंकिता, किनभने साथी रेडी नहुँदा नहुँदै उहाँको साथीले उहाँलाई कर गर्नुहुन्छ भने त्यो त राम्रो हुँदै भएन नि। किनभने यदि करमा परेर साथीले यौन सम्पर्क राख्नुभयो भने त भोलि जे जस्तो परिणाम पनि आउन सक्छ, अनि त्यो अवस्थामा साथीलाई झन् कति गाह्रो हुन्छ होला, होइन त अंकिता?
हो नि। र अब हामी हाम्रो समाज र हाम्रा थुप्रै साथीले बाँड्नु भएको विभिन्न समस्या पनि त देख्न सक्छौँ नि, कि असुरक्षित यौन सम्पर्क राखेको कारणले साथीहरूले विभिन्न समस्या खेप्नु परेको भनेर।
र अब कतिपय साथीहरू गर्भवती हुनु भएर बिचैमा पढाइ छोड्नु परेको, कतिपय साथीहरूलाई आफ्नो प्रेमी या प्रेमिकाले छोडेको, कतिपयलाई भने यौन रोग संक्रमण भएको भने पढ्ने उमेरमा परिवारको जिम्मेवारी निभाउनु परेको भनेर विभिन्न खालका कुराहरू हामी सुनिरहेका हुन्छौँ नि।
त्यही भएर मिरा, मलाई त लाग्छ साथीले यो कुरा आफ्नो केटा साथीलाई प्रष्ट भन्नुपर्छ होला कि माया गर्नुको अर्थ यौन सम्पर्क राख्नु नै पर्छ भन्ने हुँदैन भनेर। किनभने एकछिनको आवेगले भोलि जे जस्तो स्थिति पनि निम्त्याइदिन सक्छ नि, होइन त साथी?
एकदमै हो अंकिता। तर यहाँ अर्को कुरा भनेको प्रेममा यौनको कुरा हुनु हुँदैन भन्ने चाहिँ हुन्न है साथी। प्रेममा यौनका कुरा हुन्छन्, तर त्यो कुरालाई कसरी कुन रूपमा लाने भन्ने कुरा चाहिँ महत्त्वपूर्ण हुन्छ।
म बरु आफूलाई ती कुराहरू राम्रो लाग्दैन भने आफ्नो साथीलाई यो विषयमा राम्ररी सम्झाइ बुझाइ गर्न सकिन्छ नि साथी। र राम्ररी सम्झाउँदा पनि साथीले कुरा बुझेन र खालि त्यही कुरा मात्रै कर गरिराख्यो भने त्यो सम्बन्धमा बस्नुपर्छ भन्ने पनि हुँदैन नि।
पक्कै पनि। त्यही भएर साथी हामी फेरि पनि भन्छौँ है, आफ्नो सम्बन्धमा प्रष्ट हुनुहोला र तपाईँलाई मन नपरेको मन नलागेको कुरामा आफूलाई कर नगर्न साथीलाई अनुरोध गर्नुहोला। र पनि साथीले तपाईँको कुरा बुझ्नु भएन भने त्यो सम्बन्धमा बसिराख्नुपर्छ भन्ने चाहिँ पटक्कै छैन है साथी।
पक्कै पनि। ल त साथी, तपाईँको समस्या चाँडो भन्दा पनि चाँडो समाधान होस् र हामीले भनेका कुराहरू उपयोगी भए या भएन भनेर लेखी पठाउन पनि नभुल्नुहोला भन्दै साथीलाई साथीको सल्लाह स्तम्भबाट फेरि पनि आउनेछौँ भन्दै म तपाईँकी नयाँ नौली प्यारी साथी अङ्किता
र म तपाईँकै रमाइली चञ्चले अनि चटपटे साथी मिरा पनि बिदा हुन्छु। नमस्ते, बाई बाई, फेरि भेटौँला।
नमस्ते, बाई बाई, फेरि भेटौँला।
रेडियो कार्यक्रम साथीसँग मनका कुरामा पत्राचार गर्ने ठेगाना रहेको छ साथी सविता र साथी सपन। कार्यक्रम साथीसँग मनका कुरा, पोस्ट बक्स नम्बर 118, ललितपुर, नेपाल वा पोस्ट बक्स नम्बर 1187, काठमाडौँ, नेपाल।
मेरो कथा साथीसँग मनका कुरा मार्फत।
साथी, के तपाईँ आफ्ना जीवनका भोगाई र अनुभव साथीसँग मनका कुरा रेडियो कार्यक्रम मार्फत तपाईँ जस्तै अरू साथीलाई सुनाउन चाहनुहुन्छ?
यदि चाहनुहुन्छ भने आफ्ना अनुभवलाई कथा, कविता वा नाटकको रूपमा लेखी पठाउनुहोस्।
तपाईँका अनुभवलाई हामी रेडियो नाटकको रूपमा परिणत गरी तपाईँकै नाम दिएर साथीसँग मनका कुरा रेडियो कार्यक्रम मार्फत प्रसारण गर्नेछौँ।
र आफ्नो जीवन भोगाई साथीसँग मनका कुरामा पठाउनका लागि हुलाक ठेगाना रहेको छ रेडियो कार्यक्रम साथीसँग मनका कुरा, पोस्ट बक्स नम्बर 118 ललितपुर नेपाल वा पोस्ट बक्स नम्बर 1187 काठमाडौँ नेपाल।
त्यसैगरी हाम्रो इमेल ठेगाना रहेको छ cwfriends@hotmail.com, cwfriends@hotmail.com।
त्यसै गरी अर्को ठेगाना रहेको छ facebook.com/ssmkradio।
ल त साथी, चाँडो भन्दा पनि चाँडो हामीले आफ्नो जीवन भोगाएका कथा, व्यथा, कथा, कविता, गजल जेमा सजिलो लाग्छ त्यसमै पठाउनु होला, होइन त मनोज?
हो नि, र हामी तपाईँको कथा, कविता र गजललाई कार्यक्रममा साथ दिनेछौँ भन्दै आजको लागि बिदा माग्ने हो नि त सविता?
कहाँ बिदा माग्ने कुरा गरेको होला कि मनोजले फेरि? अस्तिको हप्ता जस्तै आजको हप्ता पनि साथीलाई पोल प्रश्न सोध्नु पर्दैन त भने।
ए अँ त है, ल ल त्यसो भए म नै एसएमएस पोल प्रश्न सोध्छु है त।
ल ल मनोज, सोध न त।
ल ल सविता र साथी, गएको हप्ता जस्तै यस हप्ताको एसएमएस पोल प्रश्न रहेको छ, एसएलसी परीक्षाको तयारीको लागि तपाईँले परिवारबाट कस्तो खालको सहयोग पाइरहनु भएको छ?
जसका लागि अप्सनहरू रहेका छन्। अप्सन ए, पढ्ने कोठा शान्त बनाएर राखिदिएका छन्। अप्सन बी, बेला बेलामा खेल्न दिन्छन् मुड फ्रेस गर्नको लागि। अप्सन सी, चाहिएको पाठ्यक्रम ल्याइदिएका छन्। र अप्सन डी, केही सहयोग गरेका छैनन्।
साथी, प्रश्न फेरि एकचोटि भन्छु है त, एसएलसी परीक्षाको तयारीको लागि तपाईँले परिवारबाट कस्तो खालको सहयोग पाइरहनु भएको छ?
अप्सन पनि फेरि एकचोटि भन्छु है त साथी। अप्सन ए, पढ्ने कोठा शान्त बनाएर राखिदिएका छन्। अप्सन बी, बेला बेलामा खेल्न दिन्छन् मुड फ्रेस गर्नको लागि। अप्सन सी, चाहिएको पाठ्यक्रम ल्याइदिएका छन्। र अप्सन डी, केही सहयोग गरेका छैनन्।
र साथी, यस प्रश्नमा आफूलाई सही लागेको मत हामीलाई पठाउनको लागि मोबाइलको मेसेज बक्समा गएर एसके टाइप गरी आफूलाई चित्त बुझेको अप्सन ए, बी, सी वा डी मध्ये कुनै एक छानेर पठाउन सक्नुहुन्छ 37070 मा।
ल है त साथी, कार्यक्रमको बीचबीचमा दिएको कार्यक्रमको विभिन्न ठेगानाहरूमध्ये तपाईँलाई जुन ठेगाना सजिलो लाग्छ त्यही ठेगाना मार्फत हामीसँग सम्पर्क गर्नुहोला भन्दै कार्यक्रम साथीसँग मनका कुराको 819औं भागबाट सबै टिम सपन, अङ्किता, मिरा सँगसँगै म तपाईँकै हँसिली रसिली अनि चिटिक्क परेकी प्यारी साथी सविता।
र म तपाईँकै बिन्दास अनि झ्याप्प कपाल पालेको साथी मनोज पनि बिदा हुन्छु। नमस्ते, बाई बाई, फेरि भेटौँ।
नमस्ते, बाई बाई, फेरि भेटौँला।